बुढाबुढी हुँदै गएपछि नि कसैले नराम्रो भनौँ भने चाहिँ यति छिटो सुनिन्छ, राम्रा कुरा भनौँ भने सुनिँदैन। कसैले अलिकति केही नराम्रो भनेको छ भने कहिले कान नसुन्ने बुढी आमाले पनि धारे हात पारेर सराप्न थालिहाल्नुहुन्छ, तँलाई बुवा तेरो पनि त बुढेसकाल आउँछ नि, तेरो पनि त बुढो हुने दिन आउँछ नि। हो कि? कान बन्द गरिदिनु भयो। कान मात्रै होइन, बिस्तारो बिस्तारो मस्तिष्कै बन्द गरिदिनुहुन्छ। कतिपय आमाहरू देखिनुहुन्छ 100 वर्षभन्दा माथि नागेको आमाहरू हुनुहुन्छ, उहाँको मस्तिष्कले काम गर्दैन। अब पुराना पुराना बालापनमा गरेका कुराहरू याद हुन्छ, तर अहिले भर्खरको कुराहरू याद हुँदैन। त्यतिसम्म त ठिक छ। भगवान्ले हामीलाई सम्झाउँदा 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 परेसान भगवान् स्वयं हुनुहुन्छ है। अनि जब अन्तिम अवस्था आयो, मर्ने बेला आयो, हेर्नुहोस् है, मर्ने बेला आयो, तुलसाको मोठमा लगेर लडाइएको छ लासलाई। अनि अब लगेर वेदहरू भागवतहरू पाठ गर्दै हुनुहुन्छ। त्यो बेलामा हामी जान्छौँ अनि गएर, ए आमा, म के उहाँ फलानु हजुरको सानीमाको उहाँ कसको छोरी चिन्नुभयो? सबैभन्दा गलत कार्य हो यो। गर्छौँ कि गर्दैन? मलाई चिन्नुभयो, मलाई चिन्नु भएको छ। अरे किन चिन्नु हो हजुर? जिन्दगीभर चिनेर पुगेन, अब किन चिन्नु, छोडिदिनुहोस् न। बल्ल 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 त्यतिखेर याद आउँछ आफूले जीवनभरि गरेको कर्महरू, त्यो मर्ने बेलामा याद भइरहेको हुन्छ। त्यो मलाई चिन्नुभयो फलानो ढिस्कानो भनौँ, अनि बल्ल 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 त्यो आफूले गरेको पाप सम्झेर भगवान्को नाम लिउँ कि भनेर यसो सोच्न थालेको बेलामा अगाडि आएर मलाई चिन्नुभयो, यो त को पो रहेछ भनेर हेर्न थाल्दा थाल्दै प्राण गयो। मृत्युको मुखमा गएको मान्छेलाई गएर तपाईँले मलाई चिन्नुहोस् भनेर चिनाइरहनु पर्दैन हजुर। अब उहाँलाई तपाईँसँग मतलब छैन, अब तपाईँको होइन के उहाँ, मलाई भगवानको हुन दिनुहोस्। त्यतिखेर भजन कीर्तन आदि सुनाउनुहोस्। भन्नुको अर्थ के हो त भन्दा भगवान्ले हामीलाई प्रत्येक पल पलमा इसारा दिइरहनु भएको हुन्छ। यो कर्म गर बाबु भनेर इसारा दिइरहनु भएको हुन्छ, सङ्केत दिइरहनु भएको छ। अब आउने बेला भयो है, आउने बेला भयो है, आउने बेला भयो है भनेर दिइरहनु भएको हुन्छ। तर हामीले बुझ्दैनौँ। कमसे कम बुझ्ने प्रयत्न गरौँ। र हामीले सुनेको यो प्रसङ्ग, योभन्दा अगाडिको प्रसङ्ग, यो योगको प्रसङ्ग पनि त्यही हो। यो योगको माध्यमबाट पनि ती इसाराहरू जो प्राप्त हुन्छन् नि, अब कपाल फुलो, कपालमा कालो लाउनेतिर रहर छैन, आँखा देख्न छोडियो छोडिदेऊ। कतिजना आमाहरू देख्छु म, बुढेसकाल लागेपछि छोरीले बुहारीले देख्न सकिन, छोराले देख्न सकेनन्, घरमा बसी खान दिँदैनन्, जतिखेरै वचन लाको लाई गर्छन्, गाली गरेको गरे गर्छन् भनेर भन्नुहुन्छ। तर वास्तवमा विचार गर्नुहोस् त, ती बुहारीहरू ठिक छन्, फेरि नरिसाउनु होला है आमाहरू, अहिले फेरि मलाई उत्रिने बित्तिकै गाली गर्नु होला। ती बुहारीहरू ठिक छन् जसले आमा बाबालाई गाली गर्दैछन्, तर त्यहाँबाट पनि सिक्नुपर्ने कुरा छ, किन गाली गर्दैछन् त? त्यो गाली गरे, किन गाली गरे भन्दा योभन्दा अगाडिको जन्ममा तपाईँहरूले गाली गर्नुभएको थियो, त्यसै गरी त्यसको बदला अहिले लिँदैछन्। तर त्योभन्दा पनि बुझ्नुपर्ने कुरो के छ त भन्दा 50 वर्षबाट उकालो लागिसकेपछि त एकावन, एक्लो वन, बावन, अब बुढो भइस बावन, वन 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 बन्जा बन्जा बन्जा, मलाई त वृद्ध आश्रममा राखेका छन् भनेर रुनुहुन्छ। वृद्ध आश्रममा राखेका छन् भनेर रुने होइन नि त। वृद्ध आश्रम होइन, धामहरू तीर्थहरू, वृद्ध आश्रममा जानु भनेको होइन मैले, तर धामहरू तीर्थहरू 50 वर्षबाट उकालो लागिसकेपछि त बाबु घरमा नबसै त, घरमा बसेर काम छैन, तीर्थमा गएर तीर्थको बास गर। हाम्रा कति तीर्थहरू छन्, वृन्दावन, मथुरा, काशी, गया, हरिक्षेत्र, कुरुक्षेत्र, देवघाट छैनन् र?
ती तीर्थहरूमा जाँदाखेरि कति तीर्थहरू छन्, त्यहाँ बुढाबुढी बुवा आमाहरू बसेर भजन कीर्तन गाएर आनन्दले बस्नु भएको छ। छोरीले कराउली भन्ने पनि छैन, बुहारीले केही भन्ली भन्ने पनि छैन। बुढेसकाल लागेपछि त हाम्रो धर्मशास्त्रले, हाम्रो संस्कारले त हामीलाई त बुढेसकाल लागेपछि त एक्लो बने एक्लै बसे भनेर भने हो नि त खासमा त। त्यही भएर छोरा बुहारीले गाली गरे भनेर चित्त दुखाउने होइन क्या। सकिन्छ भने जाने जेसुकै होस्, बाँचुन्जेल जति दुःख गरे पनि उही हो, जान्छु तीर्थतिर भन्ने, तीर्थमै गएर बास गर्ने सकिन्छ। के सक्नु र हरिशरणम, सक्न त सकिँदैन, तर पनि बुझ्दा, यथार्थ बुझ्दा चाहिँ त्यो गाली गरेको त्यो गालीलाई गाली नसम्झिने क्या। यी त मेरो गुरु हुन्, बुहारी मेरो गुरु हो, छोरो मेरो गुरु हो, किनभने यसले गाली गर्दैछ मलाई, यहाँ नबस भन, घरमा नबस भन्दैछ, किन भन्दाखेरि मलाई झकझकाउँदैछ, अब बुढेसकाल भयो भजन कीर्तन गर्ने बेला भयो भनेर भन्दैछ, म यिनीहरूसँग किन अल्झिनु, यो मेरो सम्बन्धको होइन। मैले जबसम्म यसलाई हुर्काएँ पढाएँ बढाएँ तबसम्म मेरो सम्बन्धको हो, अब भनेको मलाई यिनीहरूसँग मतलब छैन, म त नारायणको हो, म त हरिको हो, म त भोलेनाथको हो, म त देवीको हो, म भगवानको हो भन्ने त्यतातिर सोच्ने सकेसम्म। त्यति गरियो भने चित्त दुख्दैन। अब यति भन्दा भन्नु होला म पैसो थोरै लाग्दैन, खर्च थोरै लाग्दैन, पैसो छैन, कसरी तीर्थमा जाने, तीर्थमा कसले खान देला कि नदेला, लाउन देला कि नदेला, टेन्सन त त्यही छ नि त, हो कि होइन? दुःख पाउला कि। तपाईँको भाग्यमा दुःख लेखेको छ भने दुःख तपाईँले घरमा बसेर पनि कुकुरले नपाएको दुःख पाउनुहुन्छ, हो कि होइन? घरमा बसी बसी सुखी भएका को छन् विचार गर्नुहोस् त। हिजो बेलुका हामीले झाँकी हेऱ्यौँ नि यहाँनिर। भोलिको दिनमा अझै वृद्ध हुँदै गएपछि तपाईँको त्यही हालत भयो भने